नेपालको ध्वजवाहक वायु सेवा कम्पनी नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय उडानहरूमा भाडा छुट दिन थालेको छ भने त्यस्तै क्यान्सर पीडित बिरामीहरूका लागि 100% भाडा छुट दिन थालेको छ। आदरणीय दर्शकहरू, कुन ठाउँका लागि भाडा कति छुट दिन थालेको हो भन्ने कुरा थाहा पाउनका लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। निगमले न्यूनतम 2500 देखि अधिकतम 5000 रुपियाँसम्म छुट दिन थालेको छ। निगमले बिहिबार विज्ञप्ति जारी गरी भारतका नयाँ दिल्ली, मुम्बई र बेङ्गलोर, युनाइटेड अरब इमिरेट्सको दुबई, साउदी अरबको दमाम, मलेसियाको क्वालालम्पुर, हङकङ र थाइल्यान्डको बैंकक र त्यस्तै जापानको नारिता उडानमा छुट दिने घोषणा गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हवाई भाडा दर घटाउन विशेष निर्देशन दिएपछि सबै सेक्टरमा भाडा छुट दिन थालेको निगमको भनाइ छ। निगमका अनुसार मुम्बई र बेङ्गलोरमा प्रति टिकट 2500 तथा Doha, Dubai, Dammam, Kuala Lumpur, Hong Kong, Bangkok र नारिताका लागि प्रति टिकट 5000 रुपियाँसम्म छुट दिइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घन्टाभन्दा बढी हवाई भाडा 10 घन्टाभन्दा बढी बन्द हुने भएपछि हवाई भाडा अत्याधिक बढेको गुनासोपछि भाडामा छुट दिन थालिएको हो। निगमले नियमअनुसार उपलब्ध गराएको भाडा दरभन्दा बढी मुनाफा लिएर कालोबजारी गरेको पाइए कडा कारबाहीका लागि सप्रमाण जानकारी गराउन समेत आग्रह गर्दछौँ भनेर विज्ञप्तिमा उल्लेख गरेको छ। निगमका अनुसार सामाजिक उत्तरदायित्व अन्तर्गत 1 देखि 22 नोभेम्बर 2024 सम्म डाक्टरको रिपोर्ट र नेपाल क्यान्सर रिलिफ सोसाइटीको सिफारिसमा दिल्लीको दुईतर्फी उडानमा 37 जना क्यान्सर रोगीलाई 100% र ती बिरामीका 33 जना कुरुवालाई 50% छुटमा टिकट उपलब्ध गराइनेछ।